सो यसरी पनि welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आजको न्यू भ्लग न्यू डे र आज चाहिँ साथीहरू हामी घान्द्रुक जाँदैछौँ र म किरण दिपेश जाँदैछौँ र हामी चाहिँ तिनीहरू उताबाट आउँदैछन्, हामी यताबाट जान्छौँ र तिनजना जान्छौँ र म जान्छु भनेर अन्त हामी जान्छौँ र हजुरहरूलाई देखाउने छु म। सो साथीहरू हामी चाहिँ ट्रेकिङ जान लागेको होइन। ट्रेकिङ जाँदा चाहिँ हामी यहाँ खाजा खाएर जान लागेको छौँ र यहाँ चाहिँ ट्रेकिङ ब्याग छ हाम्रो। हामी चाहिँ यहाँ खाजा खाएर जायौँ भनेर बसिरहेको छौँ र यहाँ चाहिँ एकदम फेमस मोमो पसलमा आएको छौँ, हेर्न सक्नुहुन्छ है। Hello everyone, welcome back to I'm Ghandruk everyone. र हामी चाहिँ नसोचेको थियौँ र हामीले यो प्लानहरू पनि बनाएको थियौँ। प्लान त बनाएको थियौँ तर प्लानहरू हाम्रो
तर मैले गर्दा सक्सेस भयो क्या।
यस्तो चौपट हुन्थ्यो नि र किरणले गरेर चाहिँ हल्का सक्सेस नै भयो र हामीलाई गाह्रो पनि भयो हो कि
सबै आउने बेला बिरामी, अनि मलाई पिसाबले चापेर फेरि पहेँटै बुढी।
अन्त रमाइलो भयो है साथीहरू हामीलाई। र दिपेश चाहिँ हाम्रो यहाँ ब्याग बोकेर यता फर्केर, दिपेश यता फर्केर यस्तो ब्याग
आम्बो छोरो त
उता ल हाँस यस्तो गर थम्बेलले हुन्छ कि त्यो। ल उता ल साथीहरू आइयो है घान्द्रुक पनि त र रमाइलो भइरहेछ, यत्तिकै पनि रमाइलो भइछ। तँलाई कस्तो लाग्छ?
म त कोहा दुखेर आएँ।
अनि हामी तिनजना गयो, यो चाहिँ दिनेश चाहिँ छुट्यो किनभने त्यो बच्चा छ, अब हामीसँग चाहिँ ल्याएनौँ त्यसलाई।
एकछिन
अब हामी हल्का ठुलै भयौँ नि त, त्यही भएर चाहिँ हामी डुल्न पायौँ। त्यो चाहिँ सानो छ, त्यही भएर
बोलायो भने त डेन्जर फोटो खिचिदिने हो त, डेन्जर धेरै धेरै।
हामीसँग त्यसको कुरा पनि मिल्दैन, त्यही भएर चाहिँ यहाँको भ्यूहरू हेर्न साथीहरू।
अति हेरे हेरे फेरि हङ्ग्री भनेर लङ्ग्री
यहाँ हामी होटेलको नाम चाहिँ हङ्ग्री I भन्ने थियो अरे, तर मैले देखिनँ क्या साथीहरू।
पुऱ्याइदिने।
के गरौँ म, कता जाऊँ म किरण, म कता जाऊँ?
आफू कोहा दुखेर हिँड्न सकेन।
किरणलाई चाहिँ फेरि साथीहरू के भएको थाहा, म लेडिज प्रब्लम, किरणलाई कोहा दियो भन्ने
ओ त्यसो न दिपेश प्रेग्नेन्सी, दिपेश प्रेग्नेन्सी।
दिपेश चाहिँ हाम्रो गाइड बनिछ साथीहरू। र अब चाहिँ हामी रुममा गएर साथीहरू हाम्रो खानाको चाहिँ हुँदैछ है, किनभने एकदम थकाइ लाग्यो, एकदम नै थकाइ लाग्यो। तँलाई कस्तो भइरहेको छ किरण, थकाइ लागेछ?
भर्खर उठेर भात खाएको।
खाना खत्रै खाइएछ साथीहरू, के गर्ने थकाइले हेर्नु न हालत पनि बिगारेको जस्तो भएछ। अनि यहाँ चाहिँ रुम पाउन एकदम गाह्रो भयो साथीहरू, हामीले बुक पनि नगरी आएको होइन, हामी चाहिँ होमस्टेमा बस्न पऱ्यो है।
हामीले के राख्ने? मुलाको अचार के राख्ने?
एकदम गाह्रो भयो, टेन्सन लागिछ हो साथीहरू मलाई त, के सोचेर आएको के भयो।
पानी पापड, पापड पाउनु पाइनँ।
यही सोचेर आएको
त्यो नानीलाई पापड छुट्टै रहेछ नि त।
धेरै सोचेको राम्रो हुँदैन।
तिम्रो राख्नु
किरणले धेरै सोचेको, रातभरि सोचेको नि के तिमी त।
किन त के अरे बिहान उठेर
साथीहरू बिहान उठेर हुन्न खाना नपाए जस्तो
मुलाको अचार चोखो छ, पातलो छ।
ए भन।
अनि यस्तो गर्दा सबले हेर्न, यता हेर त, दिपेश यहाँ हेर्न, थम्बनेल दिपेश यहाँ हेर्न, हेरेन कि।
यहाँ
अनि मेरो खाना हेर्नु मैले कस्तो खाएछु यहाँ, हात धुन धरि यस्तो गाह्रो रहेछ क्या।
तातो पानी खाने,
अरू झन् घान्द्रुकतिर बिहारेर यस्तो बसौँला भन्ने सोचेँ। अँ
तातो पानी खाएर रोटी नखाएको तातो पानी लगाएपछि के पनि गर्नु। मैले स्कुलमा बिरामी मिल्दा कि डेन्जर खाइदिन्थेँ।
त्यो भोलि माथि जान्छौ गाउँ पत्तो लाग्यो।
तँ 2 दिन हेरेको त भात उठाइन, 2 दिन हेरेको भात
त्यो भातको उठाउँछ त्यो सैतानले गर्दा बरु यहाँ पोखरामा फेरि गएँ म अहिले इलाम जान पर्छ।
त्यस्ता जाबहरू त्यो सैतानहरूसँग पोखराको त्यो ठमेलको केटीहरूसँग किन खेल्न पऱ्यो भने साथीहरू, म नहेरे नि भइहाल्छ मलाई। त सँगसँगै जन्मेको
पाउने डेन्जर खाइदिएँ त।
को ल मम्मीले फेरि भन्नु त किरण, म आफै नहेरेर
दाउरो भराउँदैछ अहिले मजा हुन्न।
त्यसमा मासु खान्न है,
के खानु भन्ने
मासु
झापल झापल खानु। अनि त्यो त आफ्नो
खाना ल्याइदिउँ नानीलाई।
अँ
कति थप्छ
म खान्छु नि त।
दाल पी के दाल पी
थोरै हालिदिने, धेरै नहालिदिने, यो डल्लो मात्रै हालिदिनु भयो।
त्यो हेर्दै खाऊ, चुचुरो पापड चिसो हुनु
पुग्छ।
बाबा
पापड खानुहोस् किरण, कहाँ कहाँ
उयो त मासु खानु थाहा
मासु खानुहुन्न भन्ने साथीहरूलाई हेर्नु त, एउटा सिङलाई पो त। पानी हाल्नु
बसिन्छ।
तातो पानी हो। हुन्छ तातो पानी।
किरण, धेरैमा हाम्रो राति मुत्नु हामीले त
आज गाडीमा खपेर आएको पिसाब के हुन गएर मुत्नु चाहेको गरेँ।
घरमा त मुत्नु, घरमा त पेम्पस लाएर भए पनि मुतिन्थ्यो साथीहरू, यहाँ त फेरि अर्काको घरमा गाह्रो।
तँहरू
साथीहरू हाम्रो बहिनीलाई हेर्न सक्नुहुन्छ, एकदम राम्री भएछिन् हो।
हुन्छ।
कस्तो भइरहेछ तिमीलाई आजको?
त्यो झन् हुन्छ त के अरे के थियो कि त्यो यतिको अब फालेर त त्यसले त्यस्तो
अँ
यहीँ खान्छ नि।
भक्ते जस्तो कि यस्तो कि यस्तो कि यस्तो कि
अँ नयाँ आउनेसित बस, तैँले गरिदिन्छु नि त को सम्झनासित बसेर
त्यो खुलेको
ब ब
के भ्लगर
थप्छु क्या बहिनी, खाना नपाएर होइन।
रेस्पेक्ट हो नि त खानाको।
हामीले हात हाल्यौँ भने नि बाबाको पसिना आउने किरण हो कि होइन? उनीहरूको त के जान्छ र, बाबाकै जान्छ हाम्रो त। मासु चाहिँ एकदम नमिठो है। दाल पिकेर त्यति त्यहीसँगै पियायो त।
त्यो सक्यो अनि
कसले ऊ त मासु भ्याए
अँ
को छिटो आएको अरे, को ढिलो आएको अरे, कसले छिटो आयो देखायो अरे।
त
मैले
कसले भ्याए देखाएनौ यहाँ।
अझ थप खाना भइहाल्यो भने खाम अलि अलि भात खाएर बोल्नु सकेन।
मासु कहिले खाने अरे?
है।
मासु कहिले खाने अरे?
कस्तो हल्ला यहाँ बहिनीसँग बोल्न नपाएको साथीहरू, नाटक बनाएर बोक्ने होइन कि। साथीहरू हामी चाहिँ ब्रेकफास्ट खाँदैछौँ है उठेर पनि। र यहाँ चाहिँ कोदोको के भन्छ किरणहरूलाई,
पुरी लागि
टिप्टन ब्रेड। के भयो त
गयो खान्छ।
खै हाम्रो घरमा पुरी भन्ने।
मान्छे त साथीहरू भन्नुहुन्छ नि यहाँ एकदमै प्याक छ। अब चाहिँ हामी ड्रेस लगाएर फोटोसोटो खिच्छौँ अनि हजुर नराम्रो देखाइछ, छोरछोरीहरूलाई देखाउँछौँ। अब हामी खाजा पनि खान पर्यो। के गर्नु गाइसहरू? साथीहरू हामी चाहिँ अब गाउँ डुल्न लागेको छौँ, म र दिदी। किरण पनि हाम्रो पछाडि पछाडि आउँदैछ र हामी चाहिँ अब गुरुङ कटेजमा जाँदैछौँ साथीहरू, किनभने हामी त्यहाँ गएर ड्रेस लाउन चाहन्छौँ। ड्रेस लगाएर नि हामी फेरि खतरा खतरा। सो साथीहरू अब चाहिँ हामी वहाँ गएर ड्रेस लाउँछौँ र हजुरहरूलाई देखाउने नै छौँ। र किरण पनि पछाडि आउँदैछ, हेर्न सक्नुहुन्छ है फेरि। ए साथीहरू हेर्न सक्नुहुन्छ नि यहाँ हाम्रो जिन्दगी।
यता हेर्नु यहाँ तल।
ल जाम जाम जाम, आऊ छिटो जाम। अब हाम्रो यहाँ आधी घन्टाको टाइम छ साथीहरू। अब हामी चाहिँ घर फर्किन पनि पर्ने हुन्छ आज नै, त्यही भएर चाहिँ हामीलाई गाह्रो भएको छ। मैले के साथीहरू तिहारको भ्लग पनि हालेको छैन, यहाँको भ्लग पनि हालेको छैन, यहाँको त्यो उस नै चलेको छैन क्या। अब चाहिँ हामी यो होटेलमा जान्छौँ र फोटोसोटो खिच्छौँ अनि भेट्छ साथीहरू। अब रमाइलो भयो, ठिकै भयो, तर मलाई चाहिँ रुममा चाहिँ चित्त बुझेको थिएन। र अब चाहिँ म अब अर्को पालि आउँदा चाहिँ अब एउटा बोयफ्रेन्ड बनाउँछु र बोयफ्रेन्डसँग आउँछु। प्रायः सबै कपुल आउँदो रहेछन्, हो कि होइन किरण? प्रायः सबै कपुल आउँदो रहेछन् है। अब हामी पनि कुनटा बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाऊँ अनि आम साथीहरू, त्यही सोचेँ मैले त। मलाई तर खासै रमाइलो चाहिँ लागेन हो साथी। रुम चाहिँ अब हामीले चाहिँ बुकिङ गरेर आएको थिएनौँ कि, त्यही भएर चाहिँ बुकिङ चाहिँ गर्न पर्दो रहेछ भन्ने अब चाहिँ दिमागमा चढ्यो मलाई।
म नि अब अर्को वर्ष आउँदा।
सो साथीहरू हामी चाहिँ घान्द्रुक गएर पनि आइसकेको छौँ र किरणहरू चाहिँ गाउँ गइसकेर म चाहिँ घरमा आएर पनि नुहाइ धुवाइ गरेर टाउकोमा तेल सेल लगाएर बसिरहेको छु साथीहरू। हेर्न कस्तो उस भइन्छ फेस। अनि उहाँ चाहिँ एकदमै चिसो छ साथीहरू। हजुरहरू भनेको मान्नुहुन्छ भने चाहिँ घान्द्रुक चाहिँ एकदम ठुल्ठुलो ज्याकेट लगाएर जानु होला यस्तो चिसोमा, म चाहिँ त्यही भन्छु। र अब चाहिँ म पढ्छु साथीहरू र भ्लग पनि गर्न पर्यो। अब कोठाको हालत हेर्न सक्नुहुन्छ फेरि यस्तो भइरहेछ। र म चाहिँ यहीँ तल बसेँ किनभने मेरो चाहिँ होमवर्क गर्नु छ कि साथीहरू, त्यो भएर चाहिँ म घरमा नै बस्छु भनेर मम्मीलाई सोधेर म चाहिँ घरमै बसेँ साथीहरू। होमवर्क गरे होइन है साथीहरू, टेन्सन छ जिन्दगी। पेन पनि नरहेछ क्या यही बेलामा। पेन साथीहरू, पेन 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 कता छ पेन? पेनै छैन, यसमा भयो मात्रै। म छ कि छैन एकदम छैन। आइफोन 13 को कमाल पनि यही हो, 11 को कमाल पनि यही हो, 12 को कमाल पनि यही हो साथीहरू। 13 को काम नरहेछ साथीहरू, साँच्चै मैले भनेको मान्नुहुन्छ भने बरु भ्लगिङ नै गर्न ठिक। तर स्यामसङबाट के सल्लाह मैले भनेका। कस्तो मजा हुन्छ क्या मलाई यो रोमान्टिक मुभी मोमेन्ट। झ्याउ लागेको साथीहरू, होमवर्क पनि छैन मन त। पेन किन्न घरि पेन हराउँछ, घरि के हुन्छ मेरो बहाना नि, होमवर्क गर्ने बहाना नि सकिने पो लाग्यो त। बहाना पार्दा पार्दै साथीहरू एक्जाम स्कुल पनि आएको, स्कुल आउन लागिसक्यो। यो बहाना कति दिनसम्म हो थाहा छैन मलाई। अनि मैले यहाँ लिप ननपालिस लाउँदैछु साथीहरू। यस्तो थकाइ त लान नि मलाई साथीहरू घान्द्रुकमा नि, तपाईँहरूले भन्नुहुन्छ भने थाकेरै म मर्न लागेको छु। के भनौँ म हजुरहरूलाई, होइन र साथीहरू, के कस्तो साथीहरू भन्नु त। सो साथीहरू, म चाहिँ भ्लग इन्ड गर्न चाहेँ है। आजको भ्लग चाहिँ के कस्तो लाग्यो? छोटो मिठो। Thanks watching my vlog. र नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु र पुरानो हुनुहुन्छ भने अवश्य बेल आइकनमा थिच्न नबिर्सिनु। सबैलाई बाई।